हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो स्ट्रबेरी भएको चाहिँ स्ट्रबेरी बुट्टा भएको चाहिँ हेडब्यान्ड बनाउन गइरहेको छु। यसको भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहे। अब म सुरु गर्छु। सेम यस्तैबाट चाहिँ बनाउँछु म। व्हाइट कलर धागोबाट चाहिँ मैले सुरु गरेको छु। फर्स्टमा यहाँनिर सुर्काउने बनाउनु पर्ने हुन्छ। यसरी चेन तान्नुपर्ने हुन्छ। 1 2, कस्तो खुस्किन्छ, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसरी नै म 59 घरको चाहिँ चेन तान्छु। 59 घरको चेन तानिसकेर देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी 59 घरको चाहिँ मैले यसरी चेन तानिसकिसकेको छु। यस्तो भएको छ। अब यहाँनिर यो चाहिँ फर्स्टमा डबल क्रोसरले टिप्नुपर्ने हुन्छ। फर्स्टमा 1 2 घर सिक्री तान्ने अनि यहाँदेखि डबल क्रोसर बुन्ने। अब यो 59 घरलाई नै प्रत्येक घरमा चाहिँ यसरी डबल क्रोसरले बुन्नुपर्ने हुन्छ। सबै यसरी डबल क्रोसर बुन्ने। यो स्ट्रबेरी हेडब्यान्डको लागि चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। सबै हो यसरी प्रत्येक घरमा, प्रत्येक चेनको घर घरमा चाहिँ यसरी डबल क्रोसर बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो है। हो यसरी नै यहाँनिर यो प्रत्येक घरमा चाहिँ यसरी बुनेर यहाँ छेउमा ल्याउनु पर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, म यसरी डबल क्रोसर बुन्दै बुन्दै यहाँ छेउमा आइपुगेको छु। यहाँ छेउमा फेरि अलिकति छ, दुई घर बाँकी छ। सेम यसरी नै बुन्दै बुन्दै ल्याएको हो मैले यहाँ। अब यसलाई यसरी गरेर धागो कट गर्ने। ल हेर्नुहोस् है, यस्तो भएको छ। अब यहाँनिर स्ट्रबेरी बुट्टा स्ट्रबेरी बनाउनलाई चाहिँ मैले यो रेड धागो युज गरेको छु। यो धागोहरू चाहिँ फोर प्लाईको धागो है। फर्स्टमा यसरी यहाँनिर सुर्काउने बनाउने अनि यहाँदेखि धागो निकाल्ने। 1 2 3 4, 4 सिक्री तानेर चाहिँ अब यहाँ चाहिँ डबल क्रोसर बुन्नुपर्ने हुन्छ। यहाँनिर 1 भयो, 2, यति छोडेर यहाँनिर 3 देखि चाहिँ टिप्नुपर्ने हुन्छ। डबल क्रोसर यो एउटै घरमा चारचोटि बुन्नुपर्ने हुन्छ। 3 भयो, 4 घर बुनेर 4 घर डबल क्रोसर टिपेर अब यो हाफ डबल क्रोसरमा चाहिँ यहाँनिर ग्रिन लाउनु पर्ने हुन्छ। यहाँ माथि ग्रिनले यसरी धागो निकाल्ने। अलिक लामो छ, अलिक छोटो बनाइदिने।
अब यहाँदेखि फेरि यो ग्रिनलाई यसरी ल्याउने अनि प्रत्येक केस्रामा चाहिँ यसरी यो ग्रिन धागो तान्ने, अब फेरि यसमा यसरी, अनि फेरि यसमा जम्मा यो चाहिँ चारवटा हुनुपर्छ, 1 2 3 चारवटा भयो। अब यसलाई यसरी बन्द गरिदिने अनि फेरि यसलाई यता छोडिदिएर अब यो रातोले फेरि रातोले यसरी हरियोमा बन्द गर्ने अनि एक सिक्री रातो धागो तान्ने अनि अब 1 2 छोडेर फेरि 3मा यसरी फेरि डबल क्रोसर 4 घर तान्नुपर्ने हुन्छ, 2 3 4। अनि फेरि अब यो हरियोले यसरी बन्द गर्ने अनि यहाँदेखि फेरि यो हरियो धागोलाई यता यसरी ल्याउने अनि फेरि प्रत्येक यो केस्रामा यसरी धागो तान्ने, फेरि यहाँ जम्मा यो चारवटा हुनुपर्छ अनि यसरी बन्द गर्ने अनि फेरि हरियोले ए रातोले यसरी हरियोलाई बन्द गर्ने अनि एक सिक्री तान्ने अनि यस्तो हुन जान्छ है स्ट्रबेरी बन्यो है। ल हेर्नुहोस् त। अनि फेरि अब अर्को स्ट्रबेरी बनाउनु पर्यो, 1 2 घर छोडेर 3 घरमा टिप्ने यसरी 1 2 3 4 घर अनि फेरि अब यो हरियोले यसरी लिने अनि यहाँदेखि यो हरियो धागोलाई यसरी तान्ने अनि फेरि यहाँदेखि 1, फेरि यहाँ अर्कोदेखि 2 अनि फेरि अर्कोदेखि 3, योसँग 4 हुन्छ अनि यसरी बन्द गर्ने अनि फेरि रातोले यसरी गर्ने, एक सिक्री तान्ने। ल हेर्नुहोस् पछाडि यस्तो बन्छ उल्टोपट्टि, यो सुल्टोपट्टि भयो। यसरी स्ट्रबेरी बन्दैछ यी। फेरि अब सेम प्रोसेस 1 2 3 मा यसरी टिप्ने, 4 घर टिप्नुपर्छ, 2 भयो, 3 4 भयो। अब हरियोले फेरि यसरी नै गर्ने, अनि यसरी 4 भयो। अब फेरि यसरी बन्द गर्ने। ल हेर्नुहोस् यसरी बस्छ बुट्टा। फेरि सेम 1 2 घर छोडेर 3 घरमा यसरी 1 2 3 4 भयो। अब फेरि यसरी गर्ने अनि यहाँदेखि यो धागोलाई यसरी तान्ने अनि फेरि यहाँदेखि 1, फेरि यहाँ अनि 2, फेरि यहाँ 3, जम्मा 4 हुन जान्छ। अनि फेरि यसरी रातोले यसरी नै सबैमा बुन्नुपर्ने हुन्छ। यसरी यस्तो बस्छ बुट्टा। अब यो 1 2 घर छोडेर 3 घरमा बुन्ने, यस्तो बनाउने अनि फेरि 2 घर छोडेर 3 घरमा यस्तो बनाउने। अब म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, बुन्दै बुन्दै मैले यहाँ छेउमा ल्याइसकिसकेको छु। अझै यहाँनिर एउटा बनाउन बाँकी छ। सेम बनाउने तरिका यही हो। लास्टमा पनि एउटा देखाउँ भनेर चाहिँ देखाउँदैछु। 1 2 घर छोडेर 3 घरमा चाहिँ यसरी टिप्नुपर्ने हुन्छ डबल क्रोसर। एउटा घरमा चाहिँ 4 चोटि डबल क्रोसर चाहिँ बुन्नुपर्ने हुन्छ। 2 घर भयो, यसले 3 4 भयो। अब यो हरियोले फेरि यसरी बन्द गर्ने अनि यहाँदेखि यो धागो यसरी लिने अनि यस्तो यस्तोदेखि चाहिँ यसरी केस्रा निकाल्नु पर्ने हुन्छ। यस्तो यस्तोदेखि चाहिँ निकाल्ने हो। अनि यहाँ लास्टकोमा यसरी यो चारवटा हुन जान्छ अनि यसरी बन्द गर्ने। अनि फेरि यो रातोले चाहिँ यसरी बन्द गरिदिने। अनि अब लास्टमा चाहिँ यहाँनिर 2 घर बाँकी छ, 1 2 घर बाँकी छ। अब यहाँ चाहिँ यो रातोले चाहिँ यसरी डबल क्रोसिया एक घर बुनिदिने, यसरी डबल क्रोसर चाहिँ यसरी बुनिदिनु पर्ने हुन्छ र यो धागो कट गरिदिने। ल, ए हरियो पनि काटेको छैन, हरियोलाई पनि काटिदिने। यस्तो बटारिँदैछ यो भरे माथि बुनिसकेपछि चाहिँ सिधा बस्छ। ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ है। र यता पछाडिपट्टिको भाग यस्तो छ है। ल, स्ट्रबेरीको बुट्टा चाहिँ मैले यसरी लगाइसकिसकेको छु। अब यहाँ माथि फेरि यहाँ तल व्हाइट कलर छ, माथि पनि व्हाइट कलरको बोर्डर लगाउनु पर्ने हुन्छ। सुरुमा फेरि यहाँ सुर्काउने बनाउने यसरी, अनि यहाँदेखि यसरी टिप्ने र 1 2 3 3 घर सिक्री तान्ने अनि फेरि यहाँनिर डबल क्रोसिया यसरी टिपिदिने। अब यहाँनिर सबैमा अब फेरि यहाँनिर यहाँ माथि बोर्डर लगाउनु पर्ने हुन्छ। अब यहाँनिर सबैमा चाहिँ डबल क्रोसिया नै टिप्नु पर्ने हुन्छ। 1 2 3। अब यहाँ 3 भयो। अब फेरि यसमा पनि 3, यो डबल क्रोसिया नै टिप्नुपर्छ। 1 2 3। अब फेरि यहाँ पनि डबल क्रोसिया 3, 1 2 3। अब फेरि यहाँ पनि डबल क्रोसिया 1 2 3। ल हेर्नुहोस् है, यस्तो भयो है, यस्तो हुन जान्छ। यसरी नै अब यहाँ पनि डबल क्रोसिया 3, यहाँ पनि 3 3 गरेर चाहिँ सेम यहाँ जसरी नै यता पनि बुन्नुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, म फेरि यहाँ आइसकिसकेको छु। अब यहाँ अझै बाँकी छ, सेम यसरी नै हो, डबल क्रोसिया 1 2 3। अब फेरि यहाँनिर बाँकी छ। अब यो छेउमा यहाँनिर चाहिँ 1 2 2 टिप्ने। अनि त्यसपछि अब यहाँ चाहिँ यो चाहिँ हेडब्यान्डको यो स्ट्रबेरीको चाहिँ यो चाहिँ माथिको भाग भयो। अब यता बान्ने भाग बनाउनु पर्ने हुन्छ। यहाँनिर 1 2 सिक्री ताने, अब फेरि यहीँदेखि एक डबल क्रोसर। अब फेरि यहाँनिर यो रातो भागमा डबल क्रोसर, एक घर भयो, दुई घर भयो। अब यसलाई यता राखौँ, यसलाई यता ल्याउँ, यसलाई यता ल्याउँ। अब यहाँनिर एक, यहाँनिर एक र नि यहाँ तल एक घर, एक घर डबल क्रोसर। अब फेरि एक दुई सिक्री तान्ने अनि यतापट्टि फर्काएर फेरि यहाँदेखि होइन यसरी नै। अब यहाँ चाहिँ घटाउनु पर्ने हुन्छ, म यहीँदेखि घटाउँछु। यो एक घर, यो दुई घर, दुई घरलाई यसरी एकै घर बनाइदिने, यहाँ फेरि एक घर टिप्ने, यसरी नै गरिदिउँ। अब फेरि यहाँनिर एक घर, दुई घर, यो दुई घरलाई एक घर बनाइदिउँ। अब फेरि यस्तो एक सिक्री, दुई सिक्री तान्ने अनि फेरि यहाँनिर दुई घरलाई एक घर बनाइदिउँ। अब फेरि बाँकी रह्यो, यहाँ एक घर मात्रै बाँकी छ, यसलाई यसरी गरिदिउँ अनि एक सिक्री मात्रै तान्ने अनि यहाँदेखि फेरि यसरी सिङ्गल क्रोसर, यसरी दुई घरलाई एक घर बनाइदिने। अब फेरि एक सिक्री तानेर अब यहाँनिर यस्तो गरिदिउँ। ल यसो भन्दा पनि यसरी गरिदिउँ अनि यस्तो रहन्छ, यस्तो भयो। ए ल हेर्नुहोस् है, यस्तो भयो। अब यहाँनिर कति चाहिन्छ त्यति सिक्री, के अरे सिक्री तानेर चाहिँ बान्ने डोरी बनाउनु पर्यो। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12, यो नगन्दाखेरि पनि हुन्छ, 12 13 14 15, आफूलाई जति चाहिन्छ त्यति तान्दाखेरि हुन्छ। 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60। ल हेर्नुहोस् है, यतिको भएको छ। यो नगनिकन गर्दाखेरि पनि हुन्छ, आफूलाई जति चाहिन्छ त्यतिसम्म तान्दाखेरि हुन्छ। अझै चार पाँचवटा, चार पाँच सिक्री तान्नु पर्यो। यो मैले गन्न छोडेँ। अब यहाँनिर मुनि चाहिँ म एउटा सानो फ्लावर बनाउँछु। 1 2 3 4 5, 5 सिक्रीमा चाहिँ ताने, 1 2 र अनि यहाँ चाहिँ म एउटा फ्लावर बनाइदिन्छु। मुनि चाहिँ अब यत्तिकै के त्यत्तिकै राख्नु भनेर नि, यसरी हो भने राम्रो देखिन्छ।
फिनिसिङमा राम्रो देखिन्छ। त्यही भएर चाहिँ मैले यहाँ एउटा सानो फ्लावर बनाउँदैछु। बनाउँदा पनि हुन्छ, नबनाउँदाखेरि पनि हुन्छ। मैले चाहिँ बनाइदिँदैछु। ए कस्तो अल्झेको धागो यसरी र यहाँनिर यस्तो गरिदिने। ल अब यसलाई यसरी कट गरिदिने, यो धागोलाई तानेर। अब यता सियोले गर्दा पनि हुन्छ अनि काठ के अरे यो क्रुसले नै यसरी गर्दा पनि हुन्छ। यो धागोलाई चाहिँ यता लुकाइदिने। ल यसलाई काटिदिने। ल हेर्नुहोस् है, यस्तो भयो है। अब फेरि एकपट्टि त भयो, अर्कोपट्टि पनि यतापट्टि पनि बनाउनु पर्ने हुन्छ। फेरि यसलाई यहाँ सुर्काउने बनाउने। अब यहाँदेखि दुई सिक्री यसरी तानिदिएँ र अनि एक घर यहाँनिर, अनि यहाँनिर एक दुई घर यहाँ, अनि यहाँनिर एक घर, दुई घर, एक दुई सिक्री तान्ने। अनि फेरि यतादेखि अब घटाउनु सुरु गर्ने। एक घरलाई यसरी, दुई घरलाई एक घर बनाइदिने यसरी। अनि फेरि यहाँ एक घर टिप्ने, अनि फेरि यहाँ दुई घर छ, दुई घरलाई यो एक घर बनाइदिने यसरी। फेरि यहाँ पनि दुई घरलाई एक घर बनाउने, अनि बाँकी रहन्छ एक घर, एक घरलाई चाहिँ यसरी नै बुनिदिने, एक सिक्री तान्ने, अनि यहाँ दुई घरलाई एक घर बनाइदिने, अनि फेरि सिक्री तान्ने, यसरी गर्ने, अनि यसरी गर्ने। ल हेर्नुहोस् है, यस्तो भयो। र अनि अब यसलाई पनि यहाँकै जस्तो यसरी बराबरी सिक्री यसरी तानेर चाहिँ यसरी चेन तानेर चाहिँ बराबरको बनाउनु पर्ने हुन्छ। र अनि यस्तै यस्तै फुल बुन्नु पर्ने हुन्छ, यस्तै सिक्री तानेर। अब म यो सिद्धाएर मात्रै देखाउँछु, किनभने अब सेम हो यहाँको जस्तै, यहाँ पनि सिक्री तानेर फुल बुन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले देखाइनँ, म सकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, यतापट्टि पनि बनाएर सकाइसकेको छु, दुवैपट्टि यसरी बनाइसकिसकेको छु। अब यो धागोहरूलाई चाहिँ यसरी म काटिदिन्छु।
यसलाई त यहाँ काटिदिँदा पनि हुने रहेछ। ल हेर्नुहोस्, यी स्ट्रबेरीको हेडब्यान्ड चाहिँ तयार भयो, रेडी भयो यी। र तपाईहरुलाई कस्तो लाग्छ स्ट्रबेरीको हेडब्यान्ड कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने मैले भिडियो हाल्न बित्तिकै तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ र हेर्न सजिलो हुन्छ। र यो स्ट्रबेरीको हेडब्यान्ड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईहरुले पनि सिक्नुहोला, सिकेर आफ्नो नानीहरूलाई चाहिँ लगाइदिनु होला। एकदमै राम्रो देखिन्छ स्ट्रबेरीको हेडब्यान्ड। यो अरू अरू कलरमा पनि बनाउन सकिन्छ। मैले चाहिँ व्हाइट र रेडमा चाहिँ बनाएको छु। ग्रिन त अब ग्रिन भइहाल्यो, अर्को ग्रिन लाउँदाखेरि पनि हुन्छ। मैले चाहिँ यस्तो खालको बनाएको छु। ल है त, तपाईहरुले पनि सिक्नुहोला भन्न चाहन्छु।